अहिले भृकुटी मण्डपमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको चहल पहल बाक्लिँदो छ। यहाँ विशेष महाधिवेशन गर्न भन्दै पार्टीको एउटा समूहले यहाँनिर चहल पहल गरिरहेको हो र यहाँ पर्सीबाट विशेष महाधिवेशन गर्ने योजना गगन थापा र विश्वप्रकाश शर्मा समूहको छ। संस्थापन समूहले चाहिँ अर्को काउन्टर भेला राखेको छ र यसले गर्दाखेरि यदि यो विशेष महाधिवेशन साँच्चै नेतृत्व परिवर्तन गर्ने अवस्थामा पुग्यो, यसले नयाँ नेतृत्व चयन गर्ने अवस्थामा पुग्यो भने नेपाली काङ्ग्रेस नै विभाजनतर्फ उन्मुख हुने हो कि विभाजन हुने हो कि पार्टी नै भन्ने संशय पनि आम कार्यकर्तामा देखिन्छ। यही विषयमा यहाँ के भइरहेको हो, यहाँ कहाँदेखिको महाधिवेशन प्रतिनिधिहरू आइरहनु भएको छ, यहाँ आउनुभएका महाधिवेशन प्रतिनिधिहरूले कुन समूहबाट बिलोङ्स गर्नुहुन्छ, खास गरी जसले हस्ताक्षर गर्नुभयो विशेष महाधिवेशनको लागि उहाँहरू नै हुनुहुन्छ अथवा को हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ, यस विषयमा हामी कुरा गर्नेछौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
म अमर सिंह पुन, लुम्बिनी प्रदेश काङ्ग्रेस सभापति। म अहिले यो मूल व्यवस्थापन समितिको एक खालको चाहिँ व्यवस्थापक मुख्य मान्छे भएर यो सबै चिज हेर्ने कुरामा साथीहरूको सबै धेरै समितिहरू छन्। यो तयारी समितिलाई कहाँ कहाँ के सहयोग गर्नुपर्छ भन्ने त्यसरी चाहिँ लागिरहेको छु।
विशेष महाधिवेशन भनेर यहाँ हुनुहुन्छ भृकुटी मण्डपमा होइन, तयारी कहाँ पुग्यो तपाईँहरूको?
विशेष महाधिवेशनको तयारी अरू हामी चाहिँ झोला विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशनका साथीहरूलाई दिनुपर्ने झोला मेटरहरू होइन, त्यो सबै चिज तयारी अवस्था छ। र स्वयंसेवकदेखि लिएर हामी होटल व्यवस्थापन केही साथीहरू हाम्रो यो विशेष अवस्थामा विशेष महाधिवेशन भएको कारणले गर्दा सबै साथीहरूलाई आफै स्वतः स्फूर्त सबै कुरा तयारी अवस्थामा आउन पनि आग्रह गरेका छौँ। र कतिपय साथीहरू नसक्ने साथीहरूलाई कतै न कतै व्यवस्थापन गर्ने, सक्नेले नसक्नेलाई व्यवस्थापन गर्नलाई हामीले त्यो पनि आह्वान गरेका छौँ। आर्थिक रूपमा जहाँ जसले सहयोग गर्न सक्छ त्यो रूपमा आर्थिक रूपमा पनि सहयोग गर्न पनि आग्रह पनि गरेका छौँ। हामीले त्यो रूपमा नसक्ने सक्ने साथीहरू आफै व्यवस्थापन गर्ने, नसक्ने साथीहरूलाई हामीले व्यवस्थापन गर्ने खालको रूपमा होटल व्यवस्थापन भएका छन्। त्यसकारण खाना चाहिँ हामी 2 दिन जुन रूपमा यहाँ कार्यक्रम गर्छौँ, खानाको व्यवस्थापनका लागि हामी क्याटरिङको व्यवस्थापन गरेका छौँ। यहाँ चाहिँ सबै केही सामान्य समस्या हुँदा स्वास्थ्य सिबोदेखि हेल्थ डेस्कदेखि लिएर स्वयंसेवकदेखि लिएर हामी मिडियादेखि सबै कुरा कहाँ कहाँ के के व्यवस्थापन गर्न सक्छौँ। 14औं महाधिवेशन अथवा अरू बेलाका अधिवेशन जस्तै त्योभन्दा अझ व्यवस्थित किसिमले फरक ढङ्गले नवीन सोचका साथ समय सापेक्ष नेतृत्व अब यसरी जानुपर्छ भन्ने सन्देश दिने गरी हामी कार्यक्रमको तयारी गरिरहेको छौँ।
यो विशेष महाधिवेशनले नेतृत्व नै छान्छ कि अथवा केही सङ्कल्प गरेर सेफ ल्यान्डिङतिर जान्छ?
यस्तो छ, सबै नेताहरू सर्दै सभापति लगायत सबै नेताहरू सर्दै नेताहरू उपस्थित भएर विभिन्न छलफलबाट विशेष महाधिवेशन प्रतिनिधि साथीहरूलाई त्यो कार्यविधिले जे जे पास गर्छ त्यो कुरा चाहिँ गर्छ।
फेरि अनि उता संस्थापन पक्षले काउन्टर भेला पनि गरेको छ, यता नआउनको लागि पनि भनेको छ होइन, कसरी हेर्नु भएको?
होइन, यो त संस्थापन पक्ष र पक्ष होइन। विशेष महाधिवेशन भनेको समग्र नेपाली काङ्ग्रेसका 4700 बचेका नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि साथीहरूको यो विशेष महाधिवेशन हो। दोस्रो विशेष महाधिवेशन यो चाहिँ ऐतिहासिक महाधिवेशन गर्नलाई सबैलाई आग्रह गरेका छौँ। मैले आदरणीय सर्दै सभापति लगायत सबै सर्दै नेताहरूलाई पनि उपस्थित आग्रह हामी पटक पटक गरेका छौँ। साथीहरूले पत्र लगेर पनि सबै नेताहरूलाई भन्नुभएको छ होला, सबैलाई बोलाउने, अझ छुटेका नेताहरूलाई पनि भन्ने बोलाउने भन्ने कुरा छ। त्यसकारण सबैको सहभागितामा, सहभागिता बिचमा संवाद वार्ता केन्द्र पनि विशेष महाधिवेशनकै साथीहरू बिचमा छलफल गरेर त्यहाँबाट निष्कर्ष निकालेर विभिन्न समूह विभाजन गरेर त्यहाँ विभाजनपछि लिएको रिपोर्ट भनौँ निष्कर्षलाई नै टुङ्गा गरेर हामी सन्देश दिने खालको रूपमा अहिले नेपाललाई, नेपालको सुहाउँदो, नेपालको नीति सुहाउँदो, नेपालको परिस्थिति सुहाउँदो नीतिसहित नेतृत्व चयन गरेर अगाडि बढ्छ।
त्यो तपाईँहरूको त आग्रह भन्नुभयो, आग्रह गरे भन्नुभयो होइन, तर उहाँहरूले नमान्दै गर्दाखेरि चाहिँ फेरि एकतर्फी ढङ्गले नेतृत्व छान्दाखेरि भोलि पार्टी फुट्ने हो कि विभाजनतिर जाने हो कि भन्ने खालको पनि कुरा आइरहेछ नि।
यस्तो पार्टी फुट्ने कुरा चाहिँ यो कल्पना पनि नगर्ने कुरा हो। यो पार्टीभित्र पार्टी विधि र विधान सम्मत विशेष महाधिवेशन हुँदा विशेष महाधिवेशन गर्ने निर्णय त्यो नै पार्टीको मूल निर्णय हो। त्यसकारण मूल निर्णय भइसकेपछि के हुने भन्ने कुरा पछि कुरा
नियमित नै गरौँ भन्ने खालको नि अर्को खाले प्रस्ताव छ। विशेष नै अहिलेको अवस्थामा किन चाहियो?
होइन। नियमित भन्ने कुरा त नियमित हुने बेला त भइहाल्छ नि। फेरि नियमित यो विशेष भनेको अहिलेको अवस्था के हो भने विशेष गरी भदौको 23-24 गते भन्दा पहिला जुन राजनीति धरातल नेपालको राजनीति स्थिति थियो त्योभन्दा फरक छ। अहिले हामी आम निर्वाचनमा जाँदै गर्दा अलिक केही न केही नीति, केही न केही नेतृत्व, केही न केही रूपमा फरक ढङ्गले जान सकेनौँ भने अरू पार्टीहरूसँग पनि हामीले चाहिँ भन्दा पनि हामी नेपाली नागरिकलाई, मतदातालाई बुझाउनु पर्ने कुरा उही काङ्ग्रेस हो, उही नीति हो भनेर जान सक्ने स्थिति छैन। त्यसकारण विशेष महाधिवेशनबाट पास गरेर नयाँ नीति र नयाँ नेतृत्व, नयाँ सोच, नवीन सोचका साथ हामी 165 निर्वाचन क्षेत्रमा चुनाव प्रतिस्पर्धा गर्ने गरी आम नागरिकका बिचमा जाने गरी त्यो नीति पास गरेर जाने खालको उद्देश्यका साथ यो दोस्रो विशेष महाधिवेशन।
म नवराज त्रिपाठी, म नेपाली काङ्ग्रेसको प्राकृतिक स्रोत विभागको विभागीय सचिव छु।
भृकुटी मण्डपमा हुनुहुन्छ अहिले होइन, यो विशेष महाधिवेशन किन चाहियो अहिले कङ्ग्रेसलाई?
यो चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूले विधानता माग गर्नुभएको हो। यो कङ्ग्रेसलाई मात्र होइन, अहिले देशमा नै केही परिवर्तन चाहिएको छ। तपाईँले जुन भदौ 23-24 को विद्रोह हामीले जुन रूपले देशमा देख्यौँ, आम जनतामा, आम नागरिकमा त्यो एउटा युवाको मात्रै पनि विद्रोह थिएन, किनभने त्यो सडकमा 24 गते जसरी मान्छेहरू सडकमा निस्के त्यो चाहिँ त्यहाँ युवा मात्रै थिएनन्, त्यहाँ सबै वर्गका मान्छेहरू थिए। केही असन्तुष्टिहरू थियो। त्यो असन्तुष्टिको कारण भनेको चाहिँ राज्य सञ्चालनमा यो लामो समयदेखि देखिएको व्यथिति। मूलत राज्य सञ्चालनमा को छन् भन्दा दलहरू छन्, दलहरूले राज्य सञ्चालन गरिरहेछन्। त्यसकारण अझ यो दलहरूमा नै प्रमुख दलहरू नेपाली काङ्ग्रेस लगायतका प्रमुख दलहरू, लामो समयसम्म सत्तामा बसेका दलहरू आफूमा करेक्सन हुन जरुरी र यो राज्य सञ्चालन प्रक्रियामा पनि केही परिवर्तन गर्न जरुरी आम जनतामा नागरिकले भनेको कारणले गर्दाखेरि काङ्ग्रेसभित्र नै एउटा ठुलो विद्रोहको एउटा आवाज आएको छ, जसले चाहिँ नेपाली काङ्ग्रेसलाई रिफर्म गर्नुपर्ने अत्यावश्यक महसुस चाहिँ यो कार्यकर्ता लेभलबाट भएको छ। यो केन्द्र समितिले त्यो महसुस गर्न सकेन, तर अधिक महाधिवेशन प्रतिनिधिहरूले, आम कार्यकर्ताले त्यसको महसुस गरेर विधानको अधिकार प्रयोग गरेर विशेष महाधिवेशन हुँदैछ। त्यसैले यसको आवश्यकता
तपाईँहरू यहाँबाट निस्किँदै गर्दा चाहिँ नयाँ नेतृत्व दिएर निस्किनुहुन्छ कि अथवा केही सङ्कल्प गरेर सेफ ल्यान्डिङतिर जानुहुन्छ, के छ सम्भावना?
होइन। यो सम्भावनाको कुरा चाहिँ यसको सम्पूर्ण अधिकार चाहिँ नेपाली काङ्ग्रेसको त्यो महाधिवेशनको हलमा निर्धारित गर्छ। त्यो महाधिवेशनको हलले जे निर्णय गर्छ त्यो सर्वाधिकार त्यही महाधिवेशनको हललाई छ।
फेरि यदि नेतृत्व छान्नेसम्म पुग्यो भने चाहिँ पार्टी फुट्छ कि भन्ने पनि कुराहरू आइरहेछ, अनि काउन्टर भेला फेरि संस्थापन पक्षले अर्कोतिर गरिरहेछ होइन।
हेर्नुहोस्, यो चाहिँ तपाईँले काउन्टर भेला त्यसलाई भेला मात्रै भन्नुहोस्, काउन्टर भेला नभन्नुहोस्। यो भेला होइन, यो चाहिँ विधानले तय गरेको विधिवत महाधिवेशन हो। यो कुनै पनि भेला होइन। यसको यो विधिवत महाधिवेशनको कुनै काउन्टर हुन सक्दैन, किनभने यो विधानमा उल्लेखित भएको हो। अब यसबाट पार्टी किन फुट्दैन भने यो चाहिँ विधानमा उल्लेख गरिएको विधानको व्यवस्था अन्तर्गत राखिएको काम भएकोले गर्दाखेरि तपाईँले एउटा कम्पनी खोल्नु भएपछि पछि मेरो कम्पनीको चाहिँ म चाहिँ यो नेपाल सरकारको विधान मान्दिनँ, त्यो कम्पनीले भन्न मान्दैन, मिल्दैन, मेरो बहुमतले हामी जे पनि निर्णय गर्न पाइन्छ त। तपाईँले कम्पनीको बहुमत सदस्यहरू हुनुभयो अनि म यो निर्णय गर्छु भन्न त पाउनुहुन्न नि त। त्यसले त कानुन फलो गर्नुपर्छ नि त। हो, नेपाली काङ्ग्रेसको कानुन भने नेपाली काङ्ग्रेसको विधान हो, जसलाई निर्वाचन आयोगले चिन्दछ। यो विधान फेरि हाम्रो गोजीमा, काङ्ग्रेसको कार्यकर्ताको गोजीमा मात्रै छैन, यो नेपाल सरकारको मातहतमा जसले पार्टीहरूलाई नियमन गर्छ त्यो चाहिँ निर्वाचन आयोगमा यो दर्ता भएको विधान छ र यो विधान अन्तर्गत हुने महाधिवेशन भएकोले यसमा टुटफुटको कुनै कुरै छैन, गुन्जाइसै छैन।
फेरि अर्को पक्षको तर्क चाहिँ जस्तो चुनाव अगाडि महाधिवेशन गर्दाखेरि चाहिँ पार्टीभित्रै तिक्तता बढ्छ, चुनावमा फेरि रिजल्ट नराम्रो आउँछ भन्ने खालको पनि डर देखाइरहेको देखिन्छ नि।
यो अघिल्लोपट्टि पनि चोटि पनि निर्वाचनको केही समय अगाडि नै महाधिवेशन भएको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ महाधिवेशनले तिक्तता ल्याउँछ भन्ने विषयवस्तु नै आफैमा यो चाहिँ स्वीकार्य छैन, किनभने यो लोकतान्त्रिक पद्धति हो। लोकतान्त्रिक पद्धतिबाट आम कार्यकर्तामा उत्साह छ भने तपाईँले 1.5 महिना अगाडिको काङ्ग्रेस सम्झनुहोस् त, तपाईँले काङ्ग्रेस सुत्यो, काङ्ग्रेस निदायो भन्नुहुन्थ्यो। तपाईँले आम पत्रकारहरूको तपाईँकै मिडियामा पनि काङ्ग्रेसको न्युज कम आउँथ्यो क्या। अहिले काङ्ग्रेस बिम्जिएको छ कि छैन, काङ्ग्रेस जागा भएको छ कि छैन? केन्द्रमा मात्रै होइन, गाउँ गाउँमा टोल टोलमा मान्छेहरू अहिले जागा भएको छ नि। के कारणले भन्नुहोस् त? यो महाधिवेशनको कारणले हो नि त। महाधिवेशनको कारणले पार्टीले रिफर्म गर्छ, नयाँ नयाँ इनर्जी लिन्छ, नयाँ उत्साह लिने, नयाँ एनर्जी लिने भन्नेको कुराले चाहिँ कमजोर हुन्छ त चुनावमा। यसले त झन् बढी चुनावलाई शक्ति नै दिन्छ।
मेरो नाम चाहिँ गौरी लामा, मेरो घर चाहिँ धनगढी उपमहानगरपालिका 4 पर्छ। म महाधिवेशन प्रतिनिधि पनि हो।
खास भृकुटी मण्डपमा के को लागि विशेष महाधिवेशन भनेर आउनु भएको छ होइन, फेरि संस्थापनले नआइज तिमीहरू यहाँ नआऊ भनिरहेछ।
नै अब हामीले त हस्ताक्षर पनि गरेका, अब संस्थापन पक्ष उनीहरूको दम्ब हो होइन। मेरो सोच भने त के हो कि हामीले पार्टीलाई निकास दिने हो, नयाँ नेतृत्व ल्याउने हो। अहिले यो नयाँ युवाहरूको होइन सबैको मनले चाहेको चाहिँ ल्याउने हो। तिनीहरूले नगर, तिमीहरू नआऊ भनेपछि उनका दास होइनौँ हामी। हामीले नेपाली कङ्ग्रेस भनेर लागेकी हुँ म त। यिनीहरूको चाहिँ नआइजो, तिमीहरू फिस्ता गर भन्नेमा म चाहिँ परेन। म यिनको दास होइन, म नेपाली कङ्ग्रेसको एउटा सिपाही हो। म झुटो बोल्न पनि जान्दैन। मैले त्यो भएको कुरा भन्ने हो। उहाँहरूले त्यो तर्साएर कसैले केही धम्काएर धम्किँदैन गौरी लामा चाहिँ। हामी चाहिँ नयाँ नेतृत्व चाहिँ ल्याउने भनेरै आएका हौँ। त्यही पनि मेरो भनाइ के कि यो उहाँहरूले त्यो दम्ब टुटाएर यो परिस्थिति अनुसार होइन, यो अब अहिले नयाँ युवाहरू, यो नयाँ युवाहरू अब यिनीहरूको माग अनुसार हामीले जानुपर्छ भनेर यो बुढापाकाहरूले चाहिँ बुझ्नु पर्थ्यो, बुझ्दैनन्। अब हुन त एक दुई दिन छ बुझ्छन् कि भनेर लागि परेकै छन् सबै।
बुझेनन् भने पनि तपाईँहरू चाहिँ नेतृत्व छानेर नयाँ नेतृत्व दिनुहुन्छ।
हामी त छान्छौँ, एक छान्छौँ, दुई छान्छौँ, तिन छान्छौँ। अब कसैलाई के भनेछ कि ए तिमीहरू नआइज हौ, पार्टी फुटाउने हो, यस्तो हुने हो भनेर भनेको छ। हामीले पार्टी चाहिँ फुटाउने भनेर सिग्नेचर गरेका होइनौँ। हामीले विधानलाई मान्ने हो, विधानमा टेकेर हामीले हस्ताक्षर गरेका पनि हो। हामी महाधिवेशन
एकातिर तपाईँहरूले नेतृत्व छान्ने, अर्कोतिर त्यो नेतृत्वलाई अर्को पक्षले नस्वीकार्ने हुँदा त पार्टी फेरि स्वाभाविक रूपमा दुई टुक्रा त होला नि।
त्यो चाहिँ हुँदैन। दुई टुक्रा कसरी होला? त्यो झन्डा र रुख हामीतिर आएपछि उनीहरू हेरिबसिया हुन्छ त, अब के गर्ने त? उनीहरूलाई त यो महाधिवेशन प्रतिनिधिले उनीहरूलाई त सबै कुरा बनाएको हो नि। हामीले 4 वर्ष अगाडि त भोट दिएर उहाँहरूलाई त बनाएकै हो। अहिले उहाँहरूले यत्रो गल्ती गर्ला नि, 4 वर्षमा यिनीहरूले दुई दुई महिना बैठक राखेर यो विशेष साधारण सभालाई पनि तुहाउलान्, यो हामीलाई लालीपप खुवाए जस्तै त्यो उ ल्यायो महाधिवेशन प्रतिनिधि गर्ने, उ गर्ने, महाधिवेशन गर्ने पुस यति गते भनेर हामीलाई लालीपप खुवाए जस्तै अब हुनेवाला छैन। सबै यतातिर यो विशेषतिर गइसके। उहाँहरूले त्यो जो खल्तीका उहाँहरूका ती छन्, ती टिके भन्ने होइन, ती दम्बवाला छन्, उनीहरू हेरेर बस्छन्। नेपाली कङ्ग्रेसको रुख र चारतारे झन्डा हामी लिएरै छोड्छौँ, हामी विधानमै टेकेर हिँड्छौँ।
म वासुदेव नेउपाने, नेविसङ्घ पूर्व केन्द्रीय सदस्य पनि।
अहिलेको अवस्थामा विशेष महाधिवेशनको आवश्यकता किन पर्यो?
यो जुन भाद्र 23 र 24 गते एउटा किसिमको देशमा मुभमेन्ट देख्न पाइयो, अनि त्यो मुभमेन्टले चाहिँ हाम्रो ठुलो दलको पार्टीहरूलाई चाहिँ स्पष्ट के सन्देश दिएको थियो भने अब तिमीहरू सुध्रिन पर्छ। अब त्यो सुध्रिन पर्छ भन्नलाई त पार्टीभित्र रूपान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। हो, त्यसको माग जुन अहिले 42 कति 54% महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसको मुख्यालय सानेपामा गएर मुद्दा दर्ता गरिसकेपछि अनि त्यसलाई चाहिँ हाम्रो महामन्त्रीहरूले ओनरसिप लिनुभएको भनौँ न। अब पार्टीलाई चाहिँ एउटा रूपान्तरण गर्नको लागि विशेष महाधिवेशन अहिले आवश्यक हो। खासमा
फेरि तपाईँहरूले यता नेतृत्व छान्दा पार्टी फुट्ने डर छ के छ भन्ने कुराहरू आइरहेछ नि।
पार्टी कसले फुटाउने? हामी 54% वालाले फुटाउने कि 46% वालाले फुटाउने?
एकातिर नेतृत्व छानिने, अर्कोतिर त्यसलाई नस्वीकार्ने हुँदा स्वाभाविक रूपमा दुई फ्याक भयो।
फुटाउनेले त सानोले फुटाउला। हाम्रो त बहुमतको महाधिवेशन प्रतिनिधिले स्वीकारिसकेपछि अल्पमतले नस्वीकारे के फरक पर्छ हामीलाई? केही फरक पर्दैन।
तर उतापट्टिको दाबी फेरि त्यही छ नि त, फुटाउलान् भन्ने छ, अनि फेरि काउन्टर भेला पनि गरिरहेछ अर्कोतिर, होइन?
त्यो त एकदम लज्जास्पद, त्यसलाई कायरताको पराकाष्ठा भन्छ त्यसलाई।
के छ
एउटा महामन्त्री धोए महाधिवेशन प्रतिनिधिको विरुद्ध काउन्टर भेला, त्यो पनि पार्टी कार्यालयमा गर्नु भने त्यो उनीहरूले चाहिँ हामीले यिनीहरूलाई देखाइदिन्छौँ भन्ने तरिकाबाट गरे होला, त्यो भने उनीहरूकै लागि लज्जास्पद साबित हुन्छ। त्यो चाहिँ त्यसले चाहिँ पार्टीलाई चाहिँ अब जो पार्टीको लोकतान्त्रिक पक्षमा उभिएको कित्ता छ, अब त्यसलाई चाहिँ डिमोरलाइज गरे जस्तो हो क्या त्यो भनेको।
मेरो नाम सुनिता पोखरेल, म नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय सदस्य हो। म गोर्खा जिल्लाबाट बिलोङ्स गर्छु र गोर्खा जिल्लामा चाहिँ परिवर्तनको पक्षमा हामी 100% भन्दा नि हुन्छ। हामी गोर्खा जिल्ला चाहिँ एकदम पोजिटिभ छौँ। साँच्ची नै नेपाली काङ्ग्रेसमा अब नयाँ रक्तसञ्चारको खाँचो परेको छ। नेपाली काङ्ग्रेसमा अब एउटा ऊर्जा, नयाँ विचार र नयाँ म्यान्डेटको आवश्यक परेको छ। त्यसैले तरुण, युवा, विद्यार्थी, गोर्खाका सम्पूर्ण स्थानीय तह, गोर्खाको सम्पूर्ण क्षेत्र, प्रदेश सबैबाट चाहिँ गोर्खाबाट चाहिँ हामी यो विशेष महाधिवेशनको पक्षमा उभिएका छौँ।
यो किन आवश्यक पर्यो विशेष महाधिवेशन अहिलेको अवस्थामा?
थोरै काङ्ग्रेसमा गन्ध आउन थालेको छ, थोरै काङ्ग्रेसमा फोहोर मैला भएका छ। यो फोहोर मैलालाई टकटकाएर अलिकति काँडछाँड गरेर गोडमेल गरेर काङ्ग्रेसलाई चाहिँ अब आगामी दिनमा नयाँ शक्तिहरूसँग, नयाँ दलहरूसँग जुझ्नको लागि निखारिएको, तिखारिएको र चम्किएको काङ्ग्रेस बनाउनको लागि साँच्ची नै एउटा बलियो मजबुत काङ्ग्रेस बनाउनको लागि गोडमेल गर्न आवश्यक छ। थोरै काटछाँट गरेर मलजल गर्दाखेरि धेरै फल्छ कि फुल्छ कि भनेर हामीले काङ्ग्रेसमा एउटा सुधार खोजेका छौँ। सुधारको लागि हो।
कदापि पनि यो हामीले विभाजनको पक्षमा होइन, हामी एउटा सङ्गठनको पक्षमा, एउटा मजबुत बनाउने पक्षमा
फेरि तपाईँहरूले यता नेतृत्व, नयाँ नेतृत्व छान्दाखेरि उता अर्कोले नस्वीकार्दाखेरि पार्टी विभाजन हुन्छ कि भन्ने पनि कुरा आइरहेछ नि।
होइन। संस्थापन पक्ष अथवा आदरणीय शेरबहादुर दाई लगायतलाई एकदमै आभारी छौँ। उहाँहरूले अहिलेसम्म परिवर्तनको पक्षमा, स्थायित्वको पक्षमा देशमा धेरै राम्रो काम गर्नुभएको छ। अन्य विभिन्न बाहिर रहेकाले त सहयोग माग्दाखेरि सहयोग गर्ने फराकिलो छाती, उच्च विचार, उच्च शिर भएको काङ्ग्रेसले आफ्नै छोराछोरीले, आफ्नै भाइ भतिजा, आफ्नै कार्यकर्ताले आह्वान गर्दाखेरि कदापि पनि उनीहरूले नाइ भन्नुहुन्न। हामीलाई विश्वास छ परिवर्तनको पक्षमा पक्कै पनि हाम्रो आदरणीय दाई लगायत संस्थापन पक्ष पनि उभिनुहुनेछ, समयको मागलाई, समयको पदचापलाई पछ्याउनु हुनेछ भन्ने हाम्रो एकदम विश्वास रहेको छ।